तोकिएकै मितिमा निर्वाचन र सुशासन कायम गर्ने म्यान्डेट पाए पनि वर्तमान सरकारले केही विवादास्पद निर्णयमा हात हालेको छ। हालै अर्थमन्त्री रामेश्वर खनालले मोरिससको सेल कम्पनी मार्फत लगानी ल्याएको डोल्मा इम्प्याक्ट फन्डलाई आयकर छुट दिने निर्णय यसैको एक उदाहरण हो। मोरिससको नगण्य लगानी हुँदाहुँदै पनि पुरानो सन्धिको अपव्याख्या गर्दै दिएको यो छुटले कर प्रणाली र कानुनी शासनको उपहास गरेको विज्ञहरूको आरोप छ।
चुनावी सरकार भएकाले वर्तमान सरकारसँग जनअपेक्षा धेरै छैन। तोकिएकै समयमा निर्वाचन गराउने र सुशासन कायम गर्ने सरकारले पाएको मुख्य म्यान्डेट हो। तर सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूको काम कारवाही भने अन्तरिम सरकारको भन्दा भिन्न देखिएको छ। मूल म्यान्डेटबाट विचलित भई सरकारका अर्थमन्त्री रामेश्वर खनालले मोरिससको सेल कम्पनी मार्फत नेपालमा लगानी ल्याएको डोल्मा इम्प्याक्ट फन्डलाई करोडौं रुपैयाँको आयकर छुट दिने विवादास्पद निर्णय गरेपछि सुशीला सरकार विवादमा परेको छ। अर्थविदहरूले यो निर्णयलाई केवल वित्तीय अनियमितता मात्र नभएर देशको कर प्रणाली, कानुनी शासन र सार्वजनिक नैतिकतामाथिको प्रहारको रूपमा अर्थ्याएका छन्।
कर मुक्ति सम्झौता अनुसार आयकर ऐन 2058 को सिद्धान्त र त्यहाँ भएको कानुनी व्यवस्था अनुसार नेपालमा आर्जन भएको आय हो त्यो, र त्यो लगानीको प्याटर्न अनुसार पनि मॉरिससमा भएको लगानीको प्याटर्न, त्यो कम्पनीमा लगानी भएको प्याटर्नलाई हेर्दाखेरि के देखिन्छ भन्दा त्यो तिनटै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि नेपालले मै त्यसको कर लाग्छ आयकर ऐन 2058 अनुसार। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो राजस्व लुज भयो, त्यो हुनु हुँदैन थियो।
मोरिसससँग नेपालले गरेको पुरानो सन्धिको अपव्याख्या गर्दै डोल्मालाई कर छुट दिइएको हो। यो कम्पनीले दुई चरणमा गरी 15 अर्ब रुपैयाँ नेपाल भित्र्याइसकेको छ। संशयको विषय यो छ कि डोल्माको लगानीमा मोरिससको हिस्सा जम्मा 0.75% रहेको छ। तेस्रो मुलुकबाट भित्रिएको लगानीमा पनि मोरिसससँग सन्धिको अपव्याख्या गर्दै कर छुट दिइनु सन्धि दुरुपयोगको ज्वलन्त उदाहरण हो। अझ विडम्बना त यो छ कि यही विवादित निर्णय पश्चात सरकारले मोरिसससँगको दोहोरो कर मुक्ति सम्झौता DTAA खारेज गरेको छ। तर डोल्मालाई भने खारेज भएको सन्धि अनुसार 6 महिनासम्म कर छुटको सुविधा दिने निर्णय गरेको छ। यो दुई जिब्रे नीतिले कानुनको शासनमाथि नै उपहास गरेको छ र सरकारको नियतमाथि गम्भीर शङ्का उब्जाएको छ। यदि सन्धि नै गलत थियो भने त्यसलाई पूर्ण रूपमा खारेज गरिनु पर्थ्यो, न कि कुनै एक कम्पनीलाई उपहार दिएर मात्र। अर्थमन्त्री खनालले यसलाई शून्य जोखिम र विकास वित्तीय संस्था भन्दै प्रतीक्षा गरे पनि मोरिसस जस्ता ट्याक्स हेभनबाट लगानी ल्याउनुको नियतमाथि गम्भीर प्रश्न उठेको छ। यस निर्णयले राज्यले अर्बौं रुपैयाँको राजस्व गुमाउँदैछ। हिजोका दिनमा एनसेललाई दोहोरो कर लगाउने सवालमा अदालतले गरेको व्याख्यालाई समेत अर्थमन्त्री खनालले लत्याएका छन्।
एनसेलको कुरामा पनि यो विवाद चाहिँ अन्तर्राष्ट्रिय कर कानुनको सन्दर्भमा, कर मुक्ति सम्झौताको लागू गर्ने सन्दर्भमा कानुन, नीति र सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार चल्नुपर्छ। अन्तर्राष्ट्रिय विभाग छ त्यो प्रशासन गर्ने, त्यस कारणले कानुन अनुसार चल्नुपर्छ र कानुनलाई अलिकति बढी ख्याल गरेर देशमा अहिले राजस्वको चाप परे, माथि चाप परेको बेलामा यस्ता कुराहरूलाई अलि त्यसको स्रोत कहाँ हो, त्यो पुँजी कहाँबाट प्राप्त भयो, कानुनले के भन्छ भन्ने कुरालाई हेरेर उहाँले निर्णय लिनुपर्ने हो।
यसरी गलत नजिर स्थापना गर्दा भोलिका दिनमा अन्य लगानीकर्ताहरूले पनि यही बाटो अपनाई राज्य कोषलाई ठगी गर्ने ढोका खुल्नेछ। त्यसैले यो निर्णय तत्काल खारेज गरिनुपर्छ। देशको अन्तरिम सरकारले कानुनको अपव्याख्या र गलत नजिर स्थापना गरी देशको आर्थिक भविष्यमाथि खेलबाड गर्ने अधिकार राख्दैन। जनतालाई स्वच्छ निर्वाचन दिने जिम्मेवारी पाएको सरकारले यस्ता विवादास्पद र देशको राजस्वमा क्षति पुग्ने निर्णयहरूबाट तत्काल पछि हट्नुपर्छ र यसको जवाफदेहिता वहन गर्नुपर्छ। अन्यथा यो निर्णयले भविष्यमा झनै ठूलो कानुनी, वित्तीय र नैतिक सङ्कट निम्त्याउने निश्चित छ।